रोमाञ्चक खेल र समर्थकको उत्साहवर्धक सहभागिताका कारण युरो च्याम्पियनसिप रोमाञ्चक भइरहेको छ। तर युरोपेली फुटबलका सबैभन्दा ठूला केही नाम भने यस प्रतियोगितामा चम्किन सकेका छैनन्। यसको एउटा ठूलो कारण चोट हुन सक्छ, भाग्यले साथ नदिएको पनि हुन सक्छ। सारमा के भन्दा लिग चरणमा ठूला केही नामका खेलाडीले आफ्नो प्रतिष्ठा अनुसार खेल्न सकेका छैनन्। पोर्चुगलका स्ट्राइकर क्रिस्टियानो रोनाल्डो नै भनौँ, उनी छैटौं युरो खेल्दै कीर्तिमान बनाइरहेका छन्। तर यसपटक उनले खेलेका 3 खेलमा कुनै गोल गर्न सकेका छैनन्। यदि गोल गरेको भए 39 वर्षीय रोनाल्डो युरो इतिहासमै सबैभन्दा पाको उमेरमा गोल गर्ने खेलाडी हुन्थे। सम्भवतः अहिले तत्कालका लागि विश्व फुटबलका सबैभन्दा राम्रा खेलाडी केलियन एम्बापेले फ्रान्सका लागि पोल्यान्ड विरुद्ध पेनाल्टीमा एक गोल मात्रै गरेका छन्, तर यो खेल बराबरीमा टुङ्गिएको थियो। फ्रान्स समूहको उपविजेतामै सीमित भएर अगाडि बढ्यो। युरोमा यो एम्बापेको पहिलो गोल रह्यो। उनलाई अस्ट्रिया विरुद्धको खेलमा नाकमा चोट लागेको थियो, यसैकारण उनको खेल प्रभावित बनिरहेको छ। बेल्जियम विरुद्धको अन्तिम 16को खेलमा उनी लयमा फर्किने फ्रान्सको विश्वास छ। पोल्यान्डका रोबर्ट लेवान्डोस्की त अब प्रतियोगिताका बाँकी खेलमा देखिने छैनन्। उनको टिम प्रतियोगिताबाटै बाहिरिसकेको छ। नेदरल्यान्ड्स विरुद्धको खेलमा भने उनले एक गोल गरेका थिए, तर यसअघिका खेलमा चोटका कारण राम्रो उपस्थिति नै जनाउन सकेनन्। इङ्ल्यान्डका दुई प्रमुख खेलाडी जुड बेलिङ्गम र ह्यारी केनले सुरुमै सर्बिया विरुद्ध गोल त गरे, त्यसपछि उनीहरू दुवैले राम्रो गर्न सकेका छैनन्। फ्रान्सका एन्टोनी ग्रिजमन र इङ्ल्यान्डका फिल फोडेनले क्लब फुटबलमा राम्रो गरेका छन्, तर त्यस्तै प्रदर्शन आफ्नो देशका लागि गर्न सकेका छैनन्। बेल्जियमका लागि सबैभन्दा बढी गोल गर्ने कीर्तिमान आफ्नो नाममा राखेका रोमेलु लुकाकुले जर्मनीमा एउटै गोल गर्न पनि सकेका छैनन्।